महको सिजनमा माथिहाल्छ क्या।
माथि चाका उठाउनु खोज्छ होइन।
अनि यसमा छेका राख्नु भएको छैन?
हजुर, यसलाई राख्न परेन। तपाईँको कम छ, मौरीको जनसङ्ख्या कम छ, जाडोको बेलामा राख्ने हो कि त्यो गर्मी बहुत राखै हुन्छ, राख्ने हो। यो मौरी धेरै छ, गर्मीको समय पनि भयो, त्यही भएर मैले राखेन। आवश्यक पऱ्यो भने हाल्ने हो।
यो बिचमा राख्नु भयो भने खाली फ्रेम के होइन, म चाका बनाउँछ भनेर हाल्नुभएको होइन यो। यसमा चाहिँ बिचमा राखिदियो भने चाहिँ उठाउँछ यसलाई।
यो चरा उठाउँछ क्या यो।
यो राख्दाखेरि जहिले नि खाली फ्रेम चाहिँ
यदि यता आउन गाह्रो भयो भने ठ्याक्कै मिलाएर खाली फेरि यस्तो राख्दै नि हुन्छ क्या।
यो फ्रेम भएको होइन, बच्चा अन्डा भएकोमा बिच राखिदियो।
एक दुई दिनमा हेर्ने भने यसले यहाँ चाका उठाउनु सुरु गर्छ क्या।
कुट भन्ने देखिन्छ नि, त्यसले ओसारे खुट्टामा पहेँलो पहेँलो छ थैली जस्तो, कुट भन्ने त्यही हो।
यो झरीको कारणले गर्दा यहाँ धेरै कुद लेखेन नि, अलिकति समयमा धेरै कुद लिन्छ नि यसले।
यो त घार त पातलो रहेछ, पातलो रहेछ।
आज हिजो अस्ति अलिक झरी गऱ्यो भने लिनै सकेन।
यो खुट्टाको घार हो कि यो?
कहाँ मेरो त धेरै छैन, म नबसेको भएर मास्सेछ मेरो नि।
कति गाह्रो छ?
खै अहिले 22-23 गएको छ, कति छ अहिले। म नि मैन पुतली लाग्यो, म नि बस्नु नपाएको भएर धेरै मासिएको।
त्यो मैन पुतली लगाएको देखाइदिनु त यो कुन घार हो?
मैन पुतली लाग्यो, फाल्दै फाल्दैन त मैले सय त।
यो गमटा जस्तो किरा।